देशभर नै गणक तथा सुपरिवेक्षकहरूले आर्थिक गणनाको काम आजदेखि सुरु गरेका छन्। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क सङ्कलनको काम अघि बढेको र आगामी असारको पहिलो साताभित्र सम्पन्न हुने बाँकेका आर्थिक गणना अधिकारी अवधेश कुमार शुक्लले जानकारी दिनुभयो। मुलुकको समग्र औद्योगिक एवं आर्थिक क्षेत्रसँग जोडिएको तथ्याङ्क सङ्कलन गरिने भएकाले यस कार्यमा योगदानका लागि सबैलाई उहाँले आग्रह गर्नुभएको छ। गणनामा उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको सङ्ख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह लगायत आर्थिक क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिने उहाँले बताउनुभयो।
खास आर्थिक क्रियाकलापलाई हामीले 21वटा इन्डस्ट्री भन्छ, त्यसलाई 21वटा सेक्टर भन्ने बुझेर हुन्छ। त्यो इन्डस्ट्रीहरू भनेको एदेखि एनएसआइसी कोड भन्छ, नेपाल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन, त्यसलाई 21वटा इन्डस्ट्रीमा बाँडेको छ। र यसमध्ये हामी चाहिँ सबैको, चाहे त्यो दर्ता होस् अथवा नहोस्, ठेला व्यवसायदेखि लिएर उद्योगपतिसम्म सबै प्रतिष्ठान चाहिँ हुनु पर्यो। फेरि एउटा कुनै लोकेसनमा कसैले आफ्नो स्वामित्व लिएर आर्थिक क्रियाकलाप गर्छ, एउटा ठेला व्यवसायीले प्रत्येक दिन त्यही ठाउँमा ठेला लगाइरहेछ भनेपछि उसको लोकेसन त्यही भयो, स्वामित्व त्यो ठेला व्यवसायीको छ र उसले चाहिँ आफ्नो इकोनोमिक एक्टिभिटी गरिरहेछ भने त्यसको गणना चाहिँ यहाँ हुन्छ।
त्यस क्रममा देशभर दर्ता भए नभएका ठूला साना व्यापारिक प्रतिष्ठान, रोजगारीका हिसाबले धेरै रोजगारी दिएका वा स्वरोजगार भएका प्रतिष्ठान, अन्य उद्योग, कल कारखाना, व्यापार र व्यवसाय, गैर सरकारी सङ्घ संस्था, सरकारी संस्थान, सरकारी वा निजी विद्यालय, अस्पताल लगायतको गणना गरिनेछ।
सम्पूर्ण उद्योगी, व्यवसायी, शिक्षा स्वास्थ्य प्रतिष्ठान, शिक्षा स्वास्थ्य लगायतका सबै प्रतिष्ठान सञ्चालन गर्ने आदरणीय सञ्चालकज्यू, व्यवसायीज्यूहरूसँग मेरो विनम्र अनुरोध के छ भने यो एकदम प्योर स्ट्याटिस्टिकल पर्पोजको लागि हो, तथ्याङ्कीय प्रयोजन हो। यसले हामी तपाईँलाई नै सहयोग गर्ने हो, किनभने जब डेटाबेसमा भएको पोलिसी बल्ल सही पोलिसी हुन्छ र बल्ल इफेक्टिभ त्यसको इम्प्लिमेन्टेसन हुनसक्छ।
चैतको सुरुवातमा 77 जिल्ला र थप 7 गरी 84 कार्यालय स्थापना गरिएका छन्। ती कार्यालय आगामी असार मसान्तसम्म सञ्चालन हुनेछ। यसअघि विक्रम सम्वत 2075 सालमा राष्ट्रिय आर्थिक गणना गरिएको थियो। क्यामेरामा विपिन श्रीवास्तव र रुद्रनाथ शुक्लका साथ पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर, बाँके।